सो फाइनली गाइस, दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, आज मैले टुल्लु बेबी र उहाँको बुढीलाई भेटाइसकेको छु। एक्कासी म हिँड्दै गर्दा भेटाएँ, उहाँसँग के थोरै केही कुराकानी गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, मलाई चाहिँ एकदम अब उहाँलाई एकदम माया गर्दाखेरि मेरो बुढी नै हुनुहुन्छ, एकदम दामी लागिरहेछ।
ए तपाईँको बुढी हुनुहुन्छ यहाँ, कस्तो लागिरहेको छ तपाईँलाई आफ्नो बुढी?
आज बुढीसँग कुरा गर्दाखेरि एकदम मजा लागिरहेछ, जे होस् होइन, मलाई चाहिँ खुसी लागिरहेछ। अब मलाई चाहिँ अब मेरो मेलिना बेबीले त मलाई छोडेर गइसक्यो, अनि त्यसपछि प्रिया बेबीले पनि छोडेर गइसक्यो, दुई दुईवटा बेबीले छोडेर गइसक्यो। अनि गइसक्दाखेरि मैले अब अर्बिनासँग बिहे गर्ने, हाम्रो बिहे भइसकेको छ होइन।
तपाईँले यति राम्रो बुढी पाउनु लेखाएर छ, त्यही भएर तपाईँलाई मेलिना र त्यो अर्बिना कोले भन्नुभयो उहाँलाई छोड्नु भएको छ भन्ने कुरोलाई।
हजुर,
तपाईँ उहाँको टुल्लु बेबीको बुढी हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई उहाँको बुढी हुन पाउँदा?
हजुर, खुसी लागेछ, राम्रै लागेछ, सोचेको पुगेकै छ, सबै भएको छ।
ए यति धेरै माया गर्नुहुन्छ है हाम्रो उहाँलाई।
धेरै नै माया गर्छु मैले।
ए कति बजेको बिहे भएको?
हाम्रो बिहे भएको लगभग 2-4 दिन जति भयो होला।
ए अनि के छ बच्चा जन्माउनेको प्लान के छ? बच्चाको पनि तयारी गर्नु पऱ्यो नि त।
बच्चा अब के गर्ने हो त, तयारी गर्ने हो त बुढी भएर त।
के गर्ने के छ टुल्लु बेबीको के छ, छोरा जन्माउने विचार छ कि छोरी जन्माउने
अब गर्ने नै हो।
मेरो चाहिँ अब एउटा उनी जस्तै अर्बिना जस्तै एउटा छोरी जन्माउने विचार छ।
विचार?
अब मेलिनाले त छोडेर गए, अनि त्यस प्रियाले पनि छोडेर गए, त्यही भएर अब बच्चाको बारेमा हाम्रो बच्चा त हुन्छ होला नि।
बच्चाको बारेमा भनिदिनुहोस् त अलिकति केही।
हुन्छ, किन
बच्चा हुन्छ
कस्तो सेक्स गर्दा नै बच्चा हुन्छ कि अरू केही नै गर्दाखेरि बच्चा हुन्छ भन्नु, कसरी हुन्छ बच्चाहरू के, मलाई त थाहा नै छैन।
ल ठिक छ।
ल ठिक छ।
अब यो बच्चाको बारेमा उहाँले भनिसक्नुभयो, बच्चा हुँदै गर्छ। हामी भोलिको दिनमा उहाँको बच्चा पनि हेर्नेछौँ। अनि बच्चा पनि हजुर जस्तै राम्रो, एकदम ह्यान्डसम, यहाँ जस्तै ब्युटिफुल होस्।
हाम्रो अर्बिनासँग हामी दुईजनाको चाहिँ एकदम जोडी चाहिँ बबाल छ।
बबाल कहाँ रे, दुनियाँ यस्तो खुसी छ कि यस्तो राम्रो जोडी देखेर सब अचम्म छकपट दङ्ग परेका छन्।
दुनियाँले रिस गरे गरोस्, डाहा गरे गरोस्, म त एकदम खुसी भइरहेको छु जे होस् अब उहाँसँग एकदम।
एकदम खुसी हुन्छ उहाँ जस्तो राम्रो मान्छे पाउँदाखेरि।
ल
तपाईँ पनि खुसी हुन्छ उहाँ जस्तो राम्रो ह्यान्डसम मान्छे पाउँदाखेरि।
कस्तो लागिरहेछ?
खुसी भएको छु।
ल
ल ठिक छ, उहाँको यो वैवाहिक जीवन अझ सुखमय होस्। उहाँको छोराछोरी एकदमै 2-4 महिनामा उत्पत्ति हुन्, एकदमै त्यो च्या उम्रे जस्तो उम्रिन् उहाँका छोराछोरीहरू। म त्यही भन्न चाहन्छु। यति भन्दै फेरि म अर्को भिडियोमा आउँछु। अन्तिममा के भन्नु
अन्तिममा चाहिँ सबै दर्शकहरू जति पनि हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला, हाम्रो कपाल जोडी आउँदैछ अब होइन, अझै धेरै भाइरल बनाइदिनु होला।
यो जोडीलाई अझ धेरै भाइरल गराइदिनु होला, त्यही हो। अनि तपाईँको अन्तिम भनाइ के छ?
हजुर, मेरो त त्यही नै हो। अब हाम्रो जोडीलाई अझ भाइरल गरिदिनु पर्यो, अझ यो भन्ने धेरै माया गरिदिनु पर्यो हजुरहरू दर्शकहरूले।
हाम्रो जोडीलाई अझ भाइरल गराइदिनु पऱ्यो।
ल
ल म यति भन्न चाहन्छु।
एकदम दर्शक पनि तपाईँहरूले हाम्रो टुल्लु बेबीको जोडीलाई अझ धेरै माया गरिदिनु होला, अझ धेरै शुभकामना दिनुला भन्न चाहन्छु। यति भन्दै म छुट्टिन चाहन्छु। म मनिष कुँवर, डिएनजे खबर फलो गर्दै गर्नुहोला। तपाईँलाई धन्यवाद। नमस्ते भन्नु लास्टमा।
ल नमस्ते।
माया गर नि त त्यसो भए, ल मलाई ल ल माया ल
ल एकछिन लास्टमा आयो, ल ल ल एकछिन माया गर्नुहोस्। आमा म यार, मलाई लाज लाग्यो यार, कास मेरो पनि।
राम्रोसँग राम्रोसँग माया राख न, ल माया नदेखाऊ कि, ल ल। ओ my.
Oh my God, लास्टै भाग्यमान यस्तो राम्रो। ल ठिक छ गाइस।